एज्राको पुस्तक अध्याय 8। एज्रासँग गन्ती। पद का प्रधानहरू यिनै हुन् अनि उनीहरूको वंशावली यो हो जो राजा अर्तक्षर्क्सेसको शासनकालमा मसँग बाबेलबाट माथि गए। 2 पिनहासका सन्तानहरूबाट गेर्शोन, इतामारका सन्तानहरूबाट दानिएल, दाउदका सन्तानहरूबाट हत्तुस। 3 शकन्याहका सन्तानहरूबाट परोसका सन्तानहरूबाट जकरयाह अनि तिनीसँग वंशावली अनुसार 150 पुरुष गन्ती गरिएका थिए। 4 पहत 200 पुरुषहरू। 5 शकन्याहका सन्तानहरूबाट यहजीएलका छोरा अनि तिनीसँग 300 अनि आदिनका सन्तानहरूबाट योनातानका छोरा एबेद अनि तिनीसँग 50 जना पुरुषहरू। 7 अनि एलामका सन्तानहरूबाट अतलयाहका छोरा एसायाह अनि तिनीसँग 70 पुरुषहरू। 8 अनि सप्तयाहका सन्तानहरूबाट मिकाएलका छोरा जब्दयाह अनि तिनीसँग 80 पुरुषहरू। 9 योआबका सन्तानहरूबाट एहिएलका छोरा उब्दयाह अनि तिनीसँग 218 पुरुषहरू। 10 अनि सोलोमितका सन्तानहरूबाट योसिप्याहका छोरा अनि तिनीसँग 160 पुरुषहरू। 11 अनि बेबैका सन्तानहरूबाट बेबैका छोरा जकरायाह अनि तिनीसँग 28 पुरुषहरू। 12 अनि अजगादका सन्तानहरूबाट हक्तानको छोरा योहानान अनि तिनीसँग 110 पुरुषहरू। 13 अनि अदोनिकामका अन्तिम छोराहरूबाट जसका नामहरू यिनै हुन् एलिपेलेत, एइएल र समायाह अनि तिनीहरूसँग 60 पुरुषहरू। 14 अनि गिग्वैका सन्तानहरूबाट उतै र जब्बुद अनि तिनीहरूसँग 70 पुरुषहरू। 15 अनि मैले उनीहरूलाई त्यस दिनमा भेला गरे जो अहवातिर बग्छ अनि त्यहाँ हामीले 3 दिन छाउनी हालेर बस्यौं। अनि मैले मानिसहरू र पुजारीहरूलाई निरीक्षण गरे र त्यहाँ लेबीको कुनै सन्तान पाइन। 16 तब मैले मुख्य मानिसहरू एलाजार, अरिएल, समायाह, एलनातान, यारिब, एलनातान, नातान, जकरायाह र मसल्लुमलाई साथै समझदार मानिसहरू योयारिब र एलनातानलाई पनि बोलाइ पठाए। 17 अनि मैले तिनीहरूलाई कासिपिया नामक ठाउँमा प्रधान इद्दो कहाँ पठाए। अनि तिनीहरूले कासिपिया भन्ने ठाउँमा इद्दो र उनका नियम दाजुभाइहरूलाई के भन्नुपर्छ सो कुरा मैले तिनीहरूको मुखमा हालिदिएको थिएँ। अर्थात् उनीहरूले हामी कहाँ हाम्रा परमेश्वरको भवनका निम्ति सेवकहरू ल्याइदिउन् भनी भनेको थिए। 18 अनि हाम्रा परमेश्वरको भलो हात हामीमाथि रहेको हुनाले उनीहरूले इस्राएलका छोरा लेबीका छोरा महलीका सन्तानहरूबाट 101 समझदार मानिस सेरेब्याहलाई तिनका छोराहरू र तिनका दाजुभाइहरूसित 18 जनालाई हामी कहाँ ल्याए। 19 साथै हसब्याहलाई र तिनीसँग मरारीका सन्तानहरूबाट यासायाह, तिनका दाजुभाइहरू र तिनीहरूका छोराहरूलाई 20 जनालाई। 20 र नीति नियमबाट पनि जसलाई दाउद र शासकहरूले लेबीहरूको सेवा गर्नका निम्ति नियुक्त गरेका थिए 220 नीति नियमहरूलाई ल्याए। ती सबैजनाका नाम तोकिएका थिए। यरूशलेममा फर्कनलाई एज्राले यात्रा तयार गर्छन्। पद 21। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाई माग्नलाई उनको सामु आफूलाई नम्र तुल्याउन सकौ भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरे। 22 किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एकदल सिपाहीहरू र घोडाचढीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौं, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरुद्धमा रहन्छन्। 23 यसैले हामी उपवास बस्यौं र यस विषयमा हाम्रो परमेश्वरलाई बिन्ती गर्यौं अनि उहाँले हाम्रा बिन्ती सुनिदिनुभयो। 24 तब मैले पुजारीहरूका प्रधानहरूबाट 12 जनालाई अर्थात् सेसब्याह र हसब्याहलाई अनि तिनीहरूको साथमा तिनीहरूका दाजुभाइहरूबाट 10 जनालाई अलग गरे। 25 अनि तिनीहरूका निम्ति चाँदी, सुन र पात्रहरू अर्थात् हाम्रो परमेश्वरको भवनको भेटी तौलिदिए, जो राजा, तिनका सल्लाहकारहरू र तिनका शासकहरूले साथै त्यहाँ उपस्थित भएका सारा इस्राएलले चढाएका थिए। 26 अनि मैले तिनीहरूको हातमा 650 किक्कर चाँदी, 100 किक्कर चाँदीका पात्रहरू र 100 किक्कर सुन। 27 अनि 1000 ड्राख्माको 20वटा सुनका बटुकाहरू र सुन जस्तै बहुमूल्य उत्तम टलक्क टल्किने पित्तलका 2टा पात्रहरू तौलिदिए। 28 अनि मैले तिनीहरूलाई भने, तिमीहरू परमेश्वरका निम्ति पवित्र छौ अनि यी पात्रहरू पनि पवित्र छन्, अनि यो चाँदी र यो सुन परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरका निम्ति स्वच्छ दान हुन्। 29 जागा रहो र जबसम्म तिनीहरूले तिनका एरुसलेममा पुजारीहरू र लेबीहरूका प्रधानहरू र इस्राएलका पिता पुर्खाहरूका प्रधानहरूको सामु परमेश्वरको भवनका कोठाहरूमा तौलिँदैनौ तबसम्म तिनलाई रक्षा गर। 30 तब तिनलाई एरुसलेममा हाम्रा परमेश्वरको भवनमा पुर्याउनलाई ती पुजारीहरू र लेबीहरूले त्यो चाँदी, त्यो सुन र ती पात्रहरूको तौल लिए। 31 तब पहिलो महिनाको 12औं दिनमा एरुसलेम जानलाई हामी अहवा नदीबाट हिँड्यौं अनि हाम्रा परमेश्वरको हात हामी माथि थियो अनि उहाँले हामीलाई शत्रुको हातबाट र बाटामा ढुकेर बस्नेहरूबाट छुटाउनु भयो। 32 अनि हामी एरुसलेममा पुग्यौं र त्यहाँ 3 दिन बस्यौं। 33 अनि चौथो दिनमा पुजारी उरियाहका छोरा मरेमोतको हातद्वारा हाम्रा परमेश्वरको भवनमा त्यो चाँदी, त्यो सुन र ती पात्रहरू तौलिए। अनि तिनीसँग पिनाहासका छोरा एलाजार थिए अनि तिनीहरूसँग ती लेबीहरू येशूआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदया थिए। 34 ती सबैको हिसाब संख्या अनुसार र ओजन अनुसार थियो अनि त्यस समयमा सबै ओजन लेखियो। 35 ती कैदमा लगिएकाहरूका सन्तानहरूले जो कैदबाट फर्केर आएका थिए इसरायलका परमेश्वरका निम्ति होमबलिहरू अर्थात् सारा इसरायलका निम्ति 12वटा बहर, 96 थुमाहरू र 77 भेडाका पाठाहरू र पाप बलिको रूपमा 12वटा बोकाहरू चढाए। यो सबै परमप्रभुका निम्ति होमबलि थियो। 36 अनि उनीहरूले राजाका प्रान्तपतिहरूलाई र नदीवारीका राजपालहरूलाई राजाका आज्ञापत्रहरू सुम्पिदिए अनि तिनीहरूले यस जातिलाई र परमेश्वरको भवनलाई सहायता गरे।